साथीहरू नमस्कार। म आज तपाईहरुलाई स्ट्याटिस्टिक्सको अति नै महत्त्वपूर्ण च्याप्टर मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेको छु। यो मेजर अफ डिस्पर्सन हामीले लगभग सबै खालको फ्याकल्टीमा पढ्नुपर्ने हुन्छ। Measure of dispersion exam point of भ्यूले र हाम्रो व्यवहारिक जीवनमा पनि यसको मेजर किन गरिन्छ, यसले के दिन्छ भन्ने कुरा बुझ्न अत्यन्तै जरुरी छ। हामीलाई विभिन्न एक्जामहरूमा पनि यसबाट लङ क्वेसन, सर्ट क्वेसन गरेर धेरै मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ। विद्यार्थीहरूलाई मेजर अफ डिस्पर्सन भनेको के हो भन्ने कुरा जानकारी भए तापनि यसको व्यवहारिक ज्ञान भने हुँदैन। यो व्यवहारिक ज्ञान समेत दिने प्रयास गर्नेछु आज मैले। यसको डेफिनेसन हेरौँ साथीहरू। It is descriptive statistical measure used to measure the variation or spreadness or scatterness in the data set. हामीले एउटा डाटाको स्क्याटरनेस कति छ त भनेर हामीले त्यसको एक्सप्लेन गर्नु पर्यो भने, स्क्याटरनेस हेर्नु पर्यो भने के गर्छौँ, हामी डिस्पर्सनको युज गर्छौँ। It measures the variation in the data set भनेको एउटा डाटाबाट अर्को डाटाको भेरिएसन चाहिँ कति छ त हैन, अथवा डाटा कुनै एउटा डाटालाई कम्पेयर गरेर मानौँ हामीले योभन्दा अगाडिको च्याप्टरमा मेजर अफ सेन्ट्रल टेन्डेन्सीको कुरा गऱ्यौँ हैन। मेजर अफ सेन्ट्रल टेन्डेन्सी हेर्दाखेरि हामीले ठ्याक्कै मिन भ्यालु हैन, एभरेज भ्यालु मात्रै हेऱ्यौँ भने अब चाहिँ यहाँनिर चाहिँ मेजर अफ डिस्पर्सनले चाहिँ त्यो एभरेज भ्यालुबाट चाहिँ अरू डेटाहरू चाहिँ कतिको स्प्रेडनेसमा छ, कतिको ग्यापमा छ हैन, कतिको भेरिएसनमा छ भन्ने कुराको पनि जानकारी दिन्छ। सो यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि it gives the additional information that enables us to जज the reliability of the measure of central tendency. Measure of central टेन्डेन्सीको reliability चाहिँ कति छ भनेर यो मेजर अफ डिस्पर्सनले चाहिँ फर्दर हामीलाई रिलायबिलिटी टेस्ट गर्नलाई सहयोग गर्छ हैन। अब हामीले यो मेजर अफ डिस्पर्सन स्टडी गर्दै गर्दाखेरि, मेजर अफ डिस्पर्सन गर्दाखेरि यो एउटा एब्सोल्युट मेजर हुन्छ साथीहरू, एब्सोल्युट मेजर अफ डिस्पर्सन हैन 1 नम्बरमा। अर्को 2 नम्बरमा रिलेटिभ मेजर अफ डिस्पर्सन हुने भयो। अब यो एब्सोल्युट मेजर अफ डिस्पर्सन र रिलेटिभ मेजर अफ डिस्पर्सन भनेको के हो त्यो कुरा हेरौँ साथीहरू। यदि हामीले दुईटा डेटा सेटलाई, दुईटा डेटालाई भनौँ, दुईटा अब्जर्भेसनलाई एउटै युनिटमा मेजर गरिन्छ भने त्यसलाई हामी भनिन्छ एब्सोल्युट मेजर अफ डिस्पर्सन हैन। यदि हामीले दुईवटा डेटा सेटलाई, दुईवटा अब्जर्भेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा स्टडी गरिन्छ र त्यो डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा स्टडी गरेको डाटाहरूलाई हामीले यदि कम्पेरेटिभ स्टडी गरिन्छ भने चाहिँ त्यसलाई हामी रिलेटिभ मेजर अफ डिस्पर्सन भनेर भन्छौँ। फर इक्जाम्पल, अब यो एब्सोल्युट मेजर अफ डिस्पर्सनको इक्जाम्पल लिनु पऱ्यो भने चाहिँ जस्तो हामीले हाइटलाई हैन केमा मेजर गर्छौँ, हाइटलाई भनेको मानौँ न इन्चमा हैन, फिटमा, मिटरमा मेजर गर्छौँ हैन। हाइटमा, इन्चमा हैन, फिटमा मेजर गरियो भने त ओन्ली वान युनिट भयो। कुनै पनि एउटालाई ओरिजिनल युनिटमा मात्रै मेजर गरिन्छ भने त्यसलाई हामीले एब्सोल्युट मेजर अफ डिस्पर्सन भन्ने भयौँ। यदि हामीले कुनै पनि कम्पेयर गर्नुपर्ने छ दुईवटा भेरिएबललाई हैन, दुईवटा भेरिएबललाई कम्पेयर गर्नुपर्ने छ तर त्यो दुईवटा भेरिएबलको डिफ्रेन्ट डिफ्रेन्ट युनिट राख्यौँ। मानौँ हामीले हाइटलाई मिटरमा मेजर गरेका छौँ हैन, अब वेटलाई चाहिँ केजीमा गऱ्यौँ हैन। अब मिटर र केजीलाई कसरी कम्पेयर गर्ने त, त्यो दुईवटा भेरिएबललाई कसरी कम्पेयर गर्ने त, कम्पेयर गर्नु मिल्दैन नि त साथीहरू हैन। कति मिटर भएको मान्छेको हाइट चाहिँ, हाइट यति मिटर भएको मान्छेको चाहिँ वेट यति हुनैपर्छ भन्ने छैन हैन। अब त्यो बडी मास इन्डेक्सको कुरा होला, त्यो फरक कुरा होला, तर हामीले एउटा हैन एब्सोल्युट रिलेटिभ मेजरको कुरा गर्दै गर्दाखेरि दुईवटा यदि डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा भेरिएबलहरू मेजर गरेको छ र त्यसको कम्पेयर गर्नलाई गाह्रो हुने केसमा हामी के गर्छौँ त relative measure of dispersion use गर्छौँ। मैले एक्जाम्पल पनि भनिसकेँ। अब यो requisite of good measure of dispersion भनेको चाहिँ के हो भने अब यो डिस्पर्सनको मेजर चाहिँ गुड हुनको लागि, एकदमै गुड हुनको लागि के के रिक्वेसिस्टहरू हैन, के के हुनुपर्छ त, यसमा हुने गुणहरू चाहिँ के के हो भन्ने हो हैन। It should be rigidly defined, rigidly defined. यो सबैभन्दा फर्मस्ट रिक्वेस्ट हो। अब यो रिजिडली डिफाइन्ड हुनुपर्छ भनेर हामीले थ्योरिटिकली पढ्दै गएका हुन्छौँ। प्र्याक्टिकली हो के भन्दाखेरि यदि हामीले निकालेको मेजर अफ डिस्पर्सन, हामीले निकालेको भ्यालु हैन, मानौँ न कुनै एउटा हामीले इन्टरक्वार्टाइल रेन्ज निकाल्यौँ हैन, त्यो निकालेको रेन्जलाई चाहिँ मैले इन्टरप्रेट गर्दा पनि एकै खालको इन्टरप्रिटेसन आउनु पर्यो, तपाईँले इन्टरप्रेट गर्दाखेरि पनि एकै खालको इन्टरप्रेट आउनु पर्यो, अर्को थर्ड पर्सनले गर्दाखेरि पनि इन्टरप्रेट गर्दाखेरि पनि त्यसको इन्टरप्रिटेसन चाहिँ एउटै हुनु पर्यो। भन्नुको मतलब यदि मेजर अफ डिस्पर्सनलाई चाहिँ जोसुकै मान्छेले पनि इन्टरप्रेट गर्छ भने त्यसको इन्टरप्रिटेसन एउटै हुनु पर्यो, त्यसलाई हामी भन्छौँ rigidly defined. Easy to calculate and simple to understand. यो त साथीहरूले बुझिहाल्नुहुन्छ। यो क्यालकुलेसन गर्न पनि के हुनुपर्छ, सजिलो खाले हुनुपर्छ र बुझ्नलाई पनि सजिलो खाले हुनुपर्छ हैन। अब हामीले निकालेको क्यालकुलेसन चाहिँ नर्मल मान्छेले पनि ए यसको भ्यालु यति रहेछ है भनेर बुझ्नुपर्ने खालको हुनुपर्छ भनेको हो। It should be used upon all the observation हैन। It should be used upon all the observation भनेको यसले चाहिँ सबै अब्जर्भेसनहरू के गर्नुपर्छ, लिनुपर्छ। सबै अब्जर्भेसनहरूलाई लिएर हामीले चाहिँ के गर्नुपर्छ त, मेजर अफ डिस्पर्सन निकाल्नुपर्छ भनेको हो हैन। It should be suitable for further mathematical ल okay. It should be suitable for further mathematical calculation भनेको हामीले निकालेको measure of dispersion, that may be absolute measure, that may be relative measure, which should be used, which should be suitable for the further mathematical calculation. Other mathematical calculation मा हामीले यो कुरालाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। जस्तो हामीले स्ट्यान्डर्ड डेभिएसनको कुरा गर्छौँ हैन, मेजर अफ डिस्पर्सनमा हामीले एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्न प्रयोग गर्न सक्छौँ नि हैन साथीहरू। जस्तो coefficient of variation is equal to mean divide by standard deviation into 100% हुन्छ भनेको त्यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ के भयो त, हामीले त्यसको भेरिएसनहरू हेर्नलाई कोफिसिएन्ट हैन, coefficient of variation in the percentage. अब भेरिएसन मात्रै त यो डिस्पर्सन पनि भेरिएसनै हो हैन। अब कोफिसिएन्ट चाहिँ त्यसको पर्सेन्टेजमा चाहिँ कति भेरिएसन भएको रहेछ भनेर मिनसँग कम्पेयर गर्नु पर्यो भने के गर्छौँ हामी, यो स्ट्यान्डर्ड डेभिएसनलाई लिन्छौँ। Okay, it should be least affected by extreme values. Extreme values भनेको के हो साथीहरू, यदि हाम्रो जनरल भ्यालुभन्दा एकदमै ठुलो भ्यालु र एकदमै सानो भ्यालु छ भने पनि त्यसले चाहिँ यसलाई के गर्नु पर्यो, एकदमै कम इफेक्ट गर्नु पर्यो। र लास्टमा छ it should be least affected by fluctuation of the data हैन, डेटा अथवा स्याम्पल भन्छौँ हामी। यदि यो it should be least affected by the fluctuation of sample भनेको स्याम्पलहरूलाई फ्लक्चुएसन गर्दा स्याम्पलको भ्यालु चाहिँ बढाउँदा घटाउँदा पनि के हुनु पर्यो, यो चाहिँ यसलाई चाहिँ कम असर गर्नु पर्यो। यदि कम असर गर्छ भने हैन त्यसलाई हामी के भन्छौँ त, good measure of the dispersion भन्छौँ। साथीहरू यहाँसम्म आयो, क्लियर भयो तपाईँहरूलाई। Now measure of डिस्पर्सनमा हामी एब्सोल्युट मेजरको कुरा गर्छौँ अनि यतापट्टि रिलेटिभ मेजर, एउटा एब्सोल्युट मेजरको कुरा गर्छौँ हामी साथीहरू, एउटा रिलेटिभ मेजरको कुरा गर्छौँ।
Range, interquartile, mean deviation, र मेथडमा लोरेन्ज कर्भ भनेर हामी यसको एब्सोल्युट मेजरमा पढ्छौँ। साथीहरू, अब यतापट्टिको एब्सोल्युट मेजरको कुरा बुझौँ। यो रेन्ज भनेको के हो भने साथीहरू, x max minus x mean हो हैन। यो भनेको अब्जर्भेसनको म्याक्सिमम भ्यालुबाट अब्जर्भेसनको मिनिमम भ्यालु घटायो भने हाम्रो रेन्ज आउँछ हैन। रेन्ज भनेको चाहिँ यसको बिचमा कति ग्याप रहेछ त, सुरुको भ्यालुदेखि अन्तिमको भ्यालुसम्म हाम्रो कति ग्याप रहेछ भनेर हामी रेन्जले मेजर गर्छौँ, which is the absolute measure हैन। एउटै युनिटमा हुने भयो। जस्तो हामीले हाइट लिएको छ, the variation of height in the class हैन। तपाईँको भनौँ न बिएससी सेकेन्ड इयरमा पढ्ने विद्यार्थीहरूको हाइटको एक खालको डाटा लियो हामीले हैन। 5.5 feet, 5.6 feet, 5.7 feet, 5.8 feet, 5.9 feet हैन, 5.2 feet, 5.3 feet, different टाइपको डाटा होला हैन, 4 पोइन्ट समथिङ डाटा पनि होला है। अब त्यो खालको डेटालाई हामीले यदि त्यसको maximum value minus minimum value गऱ्यौँ भने रेन्ज आउँछ। अब यो रेन्ज भनेको एक खालको भनौँ न इन्टरभल मेजर गर्ने हो साथीहरू, सुरुकोदेखि लास्टसम्म कतिको ग्याप रहेछ लिमिट मेजर गर्ने हो। अब quartile deviation or semi interquartile range छ, यो भनेको चाहिँ Q3 minus Q1 हो साथीहरू। यो क्वार्टाइल डेभिएसन, क्वार्टाइल भनेको के हो हामीले अगाडि नै पढिसकेका छौँ साथीहरू हैन, पार्टिसन भ्यालुमा। अब पार्टिसन भ्यालुमा Q3 minus Q1 भनेको upper quartile minus lower quartile गऱ्यो भने के आउँछ, यसको डेभिएसन आउँछ हैन। यो डेभिएसन भन्नु र माथिको रेन्ज भन्नु कुरा उस्तै हो। यो चाहिँ क्वार्टाइलको रेन्जलाई हामी के भन्छौँ त, semi inter quartile range. Semi भनेको के हो साथीहरू, semi inter quartile range divide by 2 पनि गर्नु पर्यो साथीहरू। सेमी भनेको हाफ गर्ने हो। क्वार्टाइल रेन्जको इन्टर क्वार्टाइल रेन्जलाई हाफ गर्यो भने के आउँछ त, सेमी इन्टर क्वार्टाइल रेन्ज आउँछ। अब यो मिन डेभिएसन भनेको चाहिँ डेभिएसन टेकन फ्रम, अब मिन हुनसक्छ हैन, मिडियन हुनसक्छ, मोड हुनसक्छ। यो भनेको चाहिँ एक्स माइनस अब यहाँ एक्स बार हैन, summation x minus x bar divide by n. Mean भ्यालुहरूलाई हैन, कुनै पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्रको भ्यालुहरूलाई भनेको मिन हुनसक्छ, मोड हुनसक्छ, मिडियन हुनसक्छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सीको भ्यालुहरूलाई भनौँ हामी एभरेज भन्छौँ कि यसलाई। मेजर अफ सेन्ट्रल टेन्डेन्सीको सबै भ्यालुहरूलाई के भन्छौँ त, एभरेज भन्छौँ। यदि एभरेज भ्यालुहरूलाई हामीले अब्जर्भेसनबाट घटाउँछौँ भने त्यसलाई के भन्छ त, डेभिएसन। अब डेभिएसन चाहिँ केबाट लिएको भन्दाखेरि साथीहरू, taken from arithmetic mean, taken from the median, taken from the mode. Arithmetic mean ठ्याक्कैबाट लिएको डेभिएसन चाहिँ के हुन्छ साथीहरू, अलवेज जिरो हुन्छ। यो कुरा पनि बुझ्नु पर्यो। Deviation taken from exact arithmetic mean is always equal to zero हैन। अब मिडियन र मोडबाट लिएको भ्यालुहरू भने हाम्रो फरक हुन आउँछ। अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ सिग्मा हो साथीहरू। सिग्मा is equal to अब के हुन्छ, summation x divide by n square minus summation x by एनको के हुन्छ, होल स्क्वायर अन्डर रुटमा। अब यो कुरा हामी पछाडि डिस्कस गर्नेछौँ। र ग्राफिकल मेथड छ लोरेन्ज कर्भ, यो लोरेन्ज कर्भको बारेमा हामी सेपरेटली डिस्कस गर्छौँ। अब रिलेटिभ मेजर भनेको चाहिँ कोफिसिएन्ट हो साथीहरू हैन। यसैको के हो त, कोफिसिएन्ट हो। कोफिसिएन्ट हो भन्ने बुझ्ने है त साथीहरू, COEFFICIENT, coefficient हो यो। रिलेटिभ मेजर भनेको जति पनि हामी यता एब्सोल्युट मेजरमा डिस्कस गर्छौँ त्यही कुराहरूको के हो त, कोफिसिएन्ट हो। यो भनेको चाहिँ coefficient of range, COEFFI, coefficient of range भयो हैन। कोफिसिएन्ट अफ रेन्ज कसरी निकालिन्छ भन्दाखेरि x max minus x mean divide by x max plus x mean गरेर निकालिन्छ साथीहरू। त्यसै गरी coefficient of quartile deviation QD हुन्छ साथीहरू, हैन। यसमा भनेको चाहिँ तपाईले के गर्नु पर्यो भने Q3 minus Q1 divide by Q3 plus Q1 गर्ने हो, हैन। अब मिन डेभिएसनको कोएफिसिएन्ट भनेको कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको के हुन्छ भने कोएफिसिएन्ट अफ मिन डेभिएसन, अब कोएफिसिएन्ट अफ मिन डेभिएसन लिएको छ भने coefficient of mean deviation from mean लिएको छ भने के हुन्छ साथीहरू, मिन लिएको छ भने यो mean deviation taken from mean, मैले सर्टमा mean deviation taken from mean divide by mean हुने भयो, हैन। Coefficient of mean deviation from median भयो भने एमडी भयो भने मिन डेभिएसन डिभाइड बाई मिडियनै हुने भयो, हैन। यो यदि मोडबाट लिएको छ भने के हुने भयो, माथि mean deviation taken from mode divide by के हुने भयो त मोडै हुने भयो साथीहरू। यो चाहिँ तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसनको रिलेटिभ मेजर भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन सिबी हो साथीहरू। सिबी भनेको के हुन्छ त साथीहरू, sigma divide by bar x into 100% दिन्छ। यसले चाहिँ पर्सेन्टेजमा मेजर गर्ने भयो। यति कुराहरू हामीले जान्यौँ साथीहरू। यो मेजर अफ डिस्पर्सनमा चाहिँ हामीले थ्योरिटिकल्ली जान्नुपर्ने कुरा यति नै हो। अब हामीले प्र्याक्टिकल्ली कसरी क्यालकुलेट गर्छौँ, न्युमेरिकल भ्यालुहरू कसरी सल्भ गर्छौँ, त्यो कुराहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।